फ्रान्सका विदेश मन्त्री ज्या नोएल ब्यारोटले बिहिबार चिनिया समकक्षी वाङ यीसँग भेट गर्दै भू राजनीतिक संकटको सामना गर्न फ्रान्स र चीनबीच सशक्त साझेदारीका लागि आह्वान गर्नुभएको छ। युक्रेनमा रुसी युद्धको समाधानका साथै मध्यपूर्वको द्वन्द्व र चीन र युरोपेली संघबीचको व्यापार तनावको समाधानमा वार्ता केन्द्रित हुने पेरिसले अपेक्षा गरेको छ। भेटमा चिनिया कूटनीतिज्ञ वाङले अन्तर्राष्ट्रिय परिस्थिति फेरि परिवर्तन भएको र यो अझ अराजक हुने चेतावनी दिनुभएको थियो। उहाँले दुवै देशलाई बहुपक्षीयताको पालना गर्न र विश्व शान्ति र विकासका लागि मिलेर काम गर्न आग्रह गर्नुभयो। ब्यारोटले चीनमा रहेका फ्रान्सेली विद्यार्थीहरूसँगको भेटमा भन्नुभयो, वर्तमान सन्दर्भमा भू राजनीतिक स्थिरता, समृद्धि र हाम्रो ग्रहको भविष्यको सेवामा शक्तिशाली फ्रेन्को चिनिया साझेदारी पहिलेभन्दा बढी आवश्यकता छ। उहाँले विद्यार्थीहरूलाई भन्नुभयो। चीनले यस साताको ब्यारोटको भ्रमणले अशान्ति र रूपान्तरणको सामना गरिरहेको विश्वमा दुई देशबीचको सहकार्यलाई अझ प्रगाढ बनाउने आशा व्यक्त गर्नुभएको छ। जनवरीमा व्हाइट हाउसमा फर्किएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति संकेत गर्दै दुवै पक्षले एकपक्षीयता र जंगलको कानूनको पुनरुत्थानको संयुक्त रूपमा प्रतिरोध गर्ने उपायबारे छलफल गर्ने बताइएको छ।